सम्पूर्ण भक्त महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 3 नोभेम्बर 2025, तदनुसार विक्रमी संवत 2082 कार्तिक 17 गते सोमबार, कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि, शिववास वृषमा शिवस्थापना रुद्राभिषेक आदि कार्यबाट श्री प्राप्ति, अग्निवास जुर्ने हवन आदि कार्यबाट यज्ञ सफल। आज चन्द्रमा मीन राशिमा रहने र चन्द्रवर्ण पहेँलो। गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध वृश्चिक राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र तुला राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 7:10:15 देखि हुँदै बिहानकै 8:33:08 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ बिहान 7:52:30 देखि हुँदै बिहानकै 9:34:23 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:47:21 हुनेछन् भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 4:50:28 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान त्यति सकारात्मक छैन, अलिकति कष्टदायक योग लिएर आएको छ। कुनै अप्रिय समाचार पनि सुन्न पर्न सक्नेछ भने खेती कृषि सानातिना कार्यहरूलाई भने यथास्थितिवाद भन्न सकिन्छ। उच्च अहदाका कर्मचारी वर्गले संयमता अपनाउने, विद्यार्थी वर्गले कडा मेहनत गर्ने, व्यापार व्यवसाय र श्रमजीवी वर्गलाई दिनमान यथास्थिति। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो बनियो। वृष राशिले पिडब्ल्युडी, रेलवे वा ठुला ठुला शक्ति सम्पन्न कार्य, श्रम, डिफेन्सहरूलाई दिनमान राम्रो बनेको छ। सीमा सुरक्षादेखि लिएर कुनै प्रकारका शक्ति सम्पन्न कार्य वा चाहिँ भनेदेखि हात हतियारहरूका निर्माण कम्पनी आदिमा कार्यकर्ता श्रमजीवी वर्गहरूलाई दिनमान राम्रो बनेको छ। खेतीपाती, पशुपालन, विद्यार्थी वर्ग र व्यापार व्यवसायलाई दिनमान सफल। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो बनियो। लघु उद्योग, घरेलु सानातिना सामग्रीहरू, ग्रामाञ्चलबाट निर्मित भए वस्तुहरूले लाभ दिनेछ। खेतीपाती, पशुपालन, हस्तकला वा कुनै प्रकारका ह्यान्डिक्राफ्ट, काठबाट निर्मित, बेम्बो आदिबाट निर्मित चिजहरूले आज राम्रो तरिकाले मुनाफा दिने। विद्यार्थी वर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारीमा खुसीको लहर, व्यापार व्यवसायबाट लाभ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान त्यति राम्रो हुन सकेन। अलिकति इष्टदेवको आराधना गर्नुहोस्, भगवान श्री शिवको आराधना गर्नुहोस्। चन्द्रमौलीको कृपाले विघ्न बाधाबाट भने बच्न सक्नुहुनेछ। ठुला ठुला इलेक्ट्रिसिटी, हाई अल्टिच्युड वा कुनै प्रकारका भिर पाखो, वन जङ्गलसँग सम्बन्धित कार्यकर्ताहरूले अलिकति सावधानी अपनाउने, राफ्टिङ आदिका सञ्चालनकर्ताहरूले पनि होस पुर्याएको राम्रो हुनेछ। विद्यार्थी वर्गलाई दिनमान अनुकूल भए तापनि सरकारी कर्मचारीहरूले भने संयमता अपनाउने, व्यापार व्यवसाय र खेतीपातीलाई दिनमान सामान्य। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान राम्रो छ। शैक्षिक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। ठुला ठुला क्याम्पस, युनिभर्सिटी, कलेज आदिमा लगानीकर्ताहरू वा चाहिँ भनेदेखि सो क्षेत्रमा कार्यकर्ताहरू, कुनै प्रकारका बोर्डिङ स्कुल आदिका सञ्चालनकर्ता, कोएड सेन्टर आदि सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो भयो। शिक्षार्थी विद्यार्थी दुवै वर्गमा आज खुसीको लहर छाउनेछ। लामो वा छोटो दूरीका यात्रा पनि देखा परेका छन्। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो बनियो। खेतीपाती, nursery, horticulture, agriculture, farm house जस्तै कि टी गार्डन, अलैँची, अम्लिसो, अदुवा, आलु, ग्रामाञ्चलबाट उत्पादित खेतीहरू वा अत्याधुनिक खेतीहरूले पनि साथ दिनेछन्। काँचो कचिलो साग सब्जी आदिका व्यापार बिजनेसबाट लाभ वा उत्पादन क्षेत्रलाई दिनमान राम्रो बनियो। व्यापार व्यवसायी क्षेत्रमा खुसीको लहर छाउने, सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो। विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्नुहोला। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान मध्यम प्रकारको भयो। केही कार्य हुन सक्ने, केही कार्य नहुने, अल्झनको बीचमा कार्य हुन सक्दछन्। तर पनि इष्टदेवको आराधना गर्नुहोस्। भगवान श्री शिवको सान्निध्यमा पर्नुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। खेतीपाती र पशुपालन वा दैनिक कार्यलाई यथास्थिति भए तापनि नयाँ नौला ठुला ठुला कार्यहरूमा प्रवेश नगरेको नै राम्रो हुनेछ। विद्यार्थीवर्गलाई दिनमान अनुकूल भन्न सकिन्छ। सरकारी कर्मचारीहरूले अलिकति संयमता अपनाएको नै राम्रो होला। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान राम्रो छ। कार्पेन्टर, फिटर, कुनै प्रकारका फेसन डिजाइन, ब्युटिसियन, खेलकुद आदिलाई दिनमा निकै नै राम्रो बनेको छ। हाउसकिपिङका आइटमहरूले साथ दिनेछन्। जल स्रोत, कुनै प्रकारका पीएचईसँग सम्बन्धित कार्यकर्ता, पाइपलाइनहरूलाई दिनमा निकै नै राम्रो बनेको छ। खाद्य सामग्रीहरूले साथ दिने, विद्यार्थी वर्गमा खुसीको लहर, सरकारी कर्मचारीहरूलाई बढोत्तरीका योग, श्रमजीवी वर्गहरूका लागि आज दिनमान निकै नै राम्रो। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान अनुकूल बनियो। होटल, ट्राभल, ट्याक्सी, भेहिकल, motor आदिका सञ्चालन, कुनै प्रकारका कुरियर एजेन्सी, एक्सपोर्ट इम्पोर्ट आदिलाई दिनमान निकै राम्रो बनेको छ। समुद्रीयबाट कुरियर गर्ने वा चाहिँ भनेदेखि सिपोर्ट आदिका सञ्चालन आदिमा पनि दिनमा निकै नै राम्रो बनियो। भिरपाखा, वन जङ्गल आदिले पनि साथ दिनेछ। फरेस्ट, वन्यजन्तु संरक्षण केन्द्र आदिलाई दिनमान अनुकूल बनिएको छ। सरकारी कर्मचारी, व्यापार व्यवसाय, खेतीपाती र शिक्षार्थी विद्यार्थीवर्ग दुवैमा लाभका योग। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान अलिकति प्रतिकूल छ। मकर राशिले केही सावधानी अपनाउनुहोला। अलिकति चोटपटक लाग्ने र नगरिएका कार्यमा लान्छनाका योग पनि उदय भएका छन्। तर पनि इष्टदेवको आराधनाले विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। भगवती देवी माताको मन्दिर वा कुनै त्यस्ता प्रतिमा विग्रह भएदेखि अवश्य दर्शन गर्ने, रातो तिलक लगाएर कार्यको लागि निस्कनु भयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। दैनिक कार्यलाई यथास्थिति, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध निकै नै सफलताका योग लिएर उपस्थित भएको छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो बनियो। खेलकुद, मनोरञ्जन, कुनै प्रकारका स्पोर्ट्स इम्पोर्ट वा चाहिँ भनेदेखि ठुला ठुला क्रिकेट, फुटबल आदिका सञ्चालनकर्ताहरू वा सो क्षेत्रमा कार्यकर्ताहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। होस्ट आदिका लागि भयो, कुनै प्रकारका विज्ञापन एजेन्सी आदिलाई दिनमा निकै नै राम्रो बनिँदै आएको छ। चिसो पेय पदार्थ वा चाहिँ भनेदेखि तरल पदार्थहरूले पनि साथ दिनेछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारी, व्यापार व्यवसाय र श्रमजीवी वर्गहरूका लागि दिनमान लाभदायक। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान राम्रो छ। अध्यात्म प्रचार प्रसार, कुनै प्रकारका मोटिभेसनल स्पिचहरू, सेयर बजार, चेन बिजनेस, मार्केटिङ आदिमा दिनमान राम्रो बनिँदै गएको छ। खेती, कृषि, फ्रोजन फुड आदिका लागि पनि दिनमान निकै नै राम्रो बनियो। खाद्य सामग्रीहरूले साथ दिनेछ। फुड प्याकेजिङ आदिबाट लाभ प्राप्त गर्न सकिने, विद्यार्थी वर्ग, श्रमजीवी, व्यापार व्यवसाय र राजनीतिक वा चाहिँ सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।